एउटा विद्रोह नै जन्मिन आँटेको जस्तो लागेको थियो मलाई। र कता कता उहाँले त्यो उहाँको अन्तर्द्वन्द्वले विद्रोह गर्नु पनि हुन्न, क्रान्ति गर्नु पनि हुन्न पनि भन्न चाहनुहुन्छ उहाँले। अब यो जुन हाम्रो आदिवासी जनजाति, यो नेपालको मात्रै होइन, विश्वकै आदिवासी जनजातिहरू इन्डिजिनियसहरू चाहिँ एउटा बुलन्द आवाज निकालेर चाहिँ अगाडि बढिरहेको एउटा लहर छ। किनभने संसारमै म 2006मा चाहिँ ब्राजिल जाँदाखेरि त्यहाँ इन्डिजिनियस मानिसहरूकोमा म गएको थिएँ त्यहाँ। अनि मलाई चाहिँ वास्तवमा जर्मनीहरू उहाँहरू माइग्रेट भएको जर्मनीबाट, र यहाँ चाहिँ उहाँले एउटा प्रोग्राम गर्नुभएको थियो। मलाई महिला मन्त्रालयले नै एस्कोर्टिङको रूपमा एउटा प्रतिनिधिको रूपमा चाहिँ मलाई छानेर पठाउनु भएको थियो। र मैले त्यतिखेर म त्यो उसमा भेटेँ, मैले त्यो समिति रहेछ त्यो इन्डिजिनियसको, त्यहाँ चाहिँ डराउँदा रहेछन् जम्मै। त्यहाँ चाहिँ एउटा चाहिँ कुरिचिबामा चाहिँ तपाईँको नेदरल्यान्डको कम्युनिटी रहेछ, त्यस्तै गरेर मिना जेराइमा चाहिँ तपाईँको के अरे स्पेनको कम्युनिटी रहेछ, त्यस्तै गरेर गोयासमा चाहिँ इटालियनहरूको कम्युनिटी रहेछ, त्यस्तै गरेर साम्पाउलोमा चाहिँ तपाईँको धेरै जसो जापानिजहरूले चाहिँ कोलोनाइज गरेको रहेछ। अनि म मातोग्रोसमा जाँदा चाहिँ त्यहाँ जर्मनीहरूले, साउथ मातोग्रोसमा जाँदा जर्मनीहरूले चाहिँ कोलोनाइज गरेको रहेछ। र हरेक सिटीहरूमा चाहिँ तपाईँको जो जसले गरेको छ त्यहाँ चाहिँ कस्तो भने त्यो सिटीहरूमा जति पनि त्यहाँको चाहिँ ट्याक्स आउँछ त्यसलाई, अनि उनीहरूले आफ्नो देशबाट ल्याएको सम्पत्तिबाट पनि आफ्नो कम्युनिटीलाई चाहिँ एकदमै अर्गनाइज गरेको थियो कि, जस्तो हेल्थ सम्बन्धी फ्री, शिक्षा सम्बन्धी फ्री। तर म हियो जेनेरोमा जाँदा म अशोका फेलो 2005मा इनोभेसन अफ प्रिजन रिफर्ममा पाएको थिएँ मैले 2005मा। महावीर दाईले चाहिँ 2003मा वायरलेसमा पाउनु भएको थियो। मैले सोसल एन्टरप्रेनर अवार्ड चाहिँ यो बालबालिका, जेलका बालबालिकाहरूलाई चाहिँ आमा बाउसँग भेटाउनुपर्छ, भलै उनीहरूका आमा बुवाले अपराध गरे पनि यी बच्चाहरूलाई अपराधी जस्तो जेलमा राख्नु हुँदैन। र जब बच्चाहरूका आमा बुवा चाहिँ जेलमा जान्छन्, ती सडकमा जान्छन्, एब्युज हुने चाहिँ रिस्क हुन्छ, यिनीहरूलाई चाहिँ ट्राफिकिङ हुने रिस्क हुन्छ भनेर चाहिँ मैले आवाज उठाएको थिएँ। आजभन्दा 35 वर्ष अगाडिको कुरा हो। र यो जेलका बच्चाहरूको डाटा सिस्टम पनि मैले नै राखेको थिएँ, किनभने आउँदा रहेछन् संस्थाले लाने अनि कहिले पनि भेट नगराइदिने अनि अडोप्सन गरिदिने। र मैले आवाज उठाएको थिएँ, अडोप्सन गर्नु हुँदैन नेपाली बच्चालाई, अझै जेलको बच्चाहरूले त आफ्नो आमा बाउले पाउनुपर्छ भन्ने कुराहरू उठाएको थिएँ। त्यसैमा मैले इनोभेसन अवार्ड पाएको थिएँ। र त्यतिखेर चाहिँ मैले चाहिँ त्यो फाभेलामा चाहिँ अशोका फेलोसँग मेरो कनेक्सन भयो। र त्यहाँ चाहिँ त्यो फाभेलामा चाहिँ जानेहरूलाई चाहिँ त्यहाँ चाहिँ एक एक आधा आधा घन्टामा गन पड्किन्छ भन्थ्यो क्या, त्यहाँ एकदमै अपराधी बस्ने ठाउँ भनेर डराउँदो रहेछ। अनि त्यो इन्डिजिनियस पिपलहरूमा जङ्गली मान्छेहरू त्यतिखेर पनि लुगाहरू लाउँदैन थियो, के अरे महिलाहरूले पनि माथि नाङ्गै नै हुन्थ्यो तल। अहिले चाहिँ मैले अस्ति नै वर्ल्ड चिल्ड्रेन प्राइज मैले पाउँदाखेरि मैले त्यही इन्डिजिनियस महिला बच्चीलाई भेटेँ, त्यतिखेर लुगा नर्मल हाम्रै आदिवासी जनजातिको लुगा जस्तै लगाएर आउनुभएको थियो कि। र त्यतिखेर मलाई उहाँहरूले के भन्नुभयो भने तपाईँ नजानु है त्यहाँ, तपाईँलाई बाँधेर ट्र्याप गरेर हामीलाई ब्ल्याकमेलिङ गर्छ भनेको थियो। तर म भित्र जाँदाखेरि अहिले पनि मसँग कनेक्सन छ, त्यो हिरो गीत गाउँछ, उसले गीत गाउँथ्यो, अनि उसले म नेपालबाट आएको भनेर फोटोहरू देखा, He is my brother गर्यो कि, इङ्ग्लिस अलिअलि आउँदो रहेछ, किनभने विदेशीहरू को कोही आउँदो रहेछ। त्यो एउटा अनुहारले यति आत्मीयता देखाउँदो रहेछ। मैले तपाईँको त्यो कतातिर गइनँ, तपाईँको यो अन्तर्विद्रोहलाई चाहिँ चिर्नतिर अलिकति प्रस्टाउनतिर लागेँ क्या म। र अनि उसले चाहिँ अनि मलाई अनि त्यहाँबाट उसले गीत गायो, अझै पनि मलाई एउटा लाइन छ, त त त त त त इन्दिरा खाना नेपाल भनेर भनेको थियो। अहिले पनि मसँग कनेक्सन छ। तर हरेक इन्डिजिनियस मान्छेहरूले अहिले विद्रोह गरेका छ। अब अहिलेको मलाई चाहिँ के लाग्छ भने हाम्रोमा पनि नेपालमा 59% आदिवासी जनजातिहरू छन् ठुलो नम्बरमा, अझै सीमाङ्कृत वर्गको त गन्ने नै छैन। अब पनि हामीले राज्यले, उहाँले यो जुन सुरज राणाज्यूले यो जुन लेख्नु भएको छ, अलिअलि क्रान्तिका कुरा, यहाँ बन्दुकको कुरा गर्नुभएको छ, अहिले सट्टै हेरेको थिएँ मैले, परिवर्तनका, राजनीतिक परिवर्तनको कुरा गर्नुभएको छ, मैले सर हेरेको थिएँ कि। त्यसले गर्दाखेरि अब उहाँले यहाँ बाहुनी भनेर चाहिँ फेरि के भन्नुभएको छ नि, म बाहुनीको नजिकै रहेछ। त्यो प्रेममा चाहिँ कुनै जात धर्म आयो कलर हुँदैन क्या। अब प्रेम भनेको अब मैले हेरेँ एउटा पहाडबाट एकजना महिलालाई बिहे गरेर आएर त्यो केटा चाहिँ अब मधेसबाट पढाउनु गएको थियो अरे, काले थियो अरे कि। अनि आयो अरे तराईमा, अनि त्यहाँबाट नि कस्तो लाग्यो तिमीलाई यहाँ बजारमा भनेर, तपाईँ जस्तो सुन्दर त मलाई कोही लागेन भनेर के। त मैले पहाडको त महिलाहरू त अलिक गोरी हुन्छ नि त, प्रेम सुन्दर हुन्छ क्या, चाहे बाहुन होस् छेत्री होस्। मलाई पनि पहिला बाहुनहरूले मन पराउँथ्यो, आँखा चिम्लो थियो, चिठी लेख्थ्यो, ठुला ठुला तिम्रो आँखा, तिम्रा लामा लामा कपाल।
चिम्ले आँखा थियो, अझै गाजल पनि लाउँदिनँ थियो, अझै गाजल अहिले अलिकति अलिअलि राम्रो भएर हिँड्छु, किन अब हुनै पर्यो होइन। त्यसले गर्दा त्यो प्रेम सुन्दर हुन्छ, चाहे हामी बाहुन हौँ, चाहे हामी मतवाली हौँ, चाहे, तर हामीले के चाहिँ बिन्दुमा आउनुपर्छ। सुरजजीको एउटा अन्तर्द्वन्द्वलाई मैले भन्दैछु, हामीले अहिले जुन एउटा विभेद छ त्यसलाई चिर्नुपर्छ। एउटा समावेशिता भनेर एउटा संविधान बनेको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। हामी इमान्दारी, मैले दुई तिनजना क्रान्तिकारीहरू आउनुभएको थियो, त्यहाँ हाम्रै त्यो दाईहरू आउनुहुन्छ क्या, कोही कोही बेला यतातिर लिम्बुवानहरू पनि आउनुहुन्छ र बहिनी के छ तपाईँको भन्नुहुन्छ होइन, दाई अब अलिकति रमाएर मिलाएर लानुपर्छ, संविधानलाई टेकेर अगाडि जानुपर्छ भन्छु कि। अनि उहाँलाई दाईलाई मैले के भनेँ भने आज सोधेको थिएँ कि मैले, दाई तपाईँलाई इमान्दारिता र इन्टिग्रिटीको बारेमा थाहा छ भनेर भने, इन्टिग्रिटी भनेको पनि इमान्दारितै हो नि त भन्नुभयो। होइन, फरक छ, इमान्दारिता र इन्टिग्रिटीको बारेमा बताउनुहोस्। इन्टिग्रिटी भनेको पनि इमान्दारितै हो, तर पनि फरक छ भने कुनै मान्छे, अनि मैले उहाँलाई ऊ नै दिएर म तपाईँको टिममा छु अरे, तपाईँले यो गरिदिनु न ईन्दिरा बहिनी भन्नुहुन्छ, तपाईँसँग म इमान्दारी छु, अब तपाईँले मलाई नुन पनि दिनुभएको छ, भात पनि दिनुभएको छ, तर म आफ्नै अस्तित्व बिर्सिएर चाहिँ म तपाईँको कुरा सुन्छु, गलत कुरा सुन्छु भने त्यो इमान्दारिता के अरे इन्टिग्रिटी होइन। तर इमान्दारिता चाहिँ म एउटा ग्रुपमा म साथीभाइ मेरो कुरा नभनिदेऊ है, तिमीलाई मैले यो दिइरहेछ, तिमीलाई मैले खाना दिइरहेछ। जस्तै हाम्रै ब्रिटिस आर्मीहरू जान्छ नुनको सोझो भन्छ नि त, गनले हान भनेपछि हान्छ होइन। त्यस्तो होइन, हाम्रो अस्तित्व भनेको इन्टिग्रिटी हो, हाम्रो स्वाभिमान भनेको चाहिँ त्यो कुरा चाहिँ नेपालीहरूले बुझ्नुपर्छ। कसैको लय लयमा आफ्नो स्वाभिमानै बेच्ने, आफ्नो अस्तित्वै बेच्ने, आफ्नो देशै बेच्ने चाहिँ गर्नु भएन। अब नेपालीहरूले जाग्नुपर्छ जस्तो लाग्छ मलाई, अब युवाहरूले जाग्नुपर्छ। हामीले विभिन्न जात जातिका सुन्दर बगैँचा हामी एक भएर मिलेर काम गर्नुपर्छ। यो जुलुस आन्दोलन ल्याउनु निम्ताउनु हुन्न भन्न चाहन्छु म। म पनि शान्तिप्रिय हो, शान्ति चाहने मान्छे हो। म पनि यो बाहुन, म चाहिँ अब मगरै थिएन कि, तर बाबुआमाले बोलेको हुनाले मगर भाषा म बोल्न जान्दछु। तर म त के अरे परसाई बाहुनहरूसँग म हुर्केको, त्यसकारण मेरा त जोशीहरू पनि आमा छन्, धर्म आमाहरू, र मैले हुर्काएका बच्चाहरू कोही बाहुन छन्, छेत्री छन्, कोही कामी छन्, दमाई छन्, सबै जातका छन्, तिनीहरूको म आमा हुँ। जुठो खाँदै मैले बच्चाहरू धेरै हुर्काइसकेको छु। त्यसले गर्दा यो अन्तर्द्वन्द्व छ जातीय, त्यसलाई चाहिँ यहाँ चाहिँ कता कता उहाँको त्यो गन्ध पनि आउँछ मैले हेर्दाखेरि, अहिले मैले पढाइसकेको छुइनँ है। अनि माने के अरे डाक्टर साहबले भन्नुभयो यो माछा मार्न सजिलो छ, एउटा अङ्कुश र एउटा डोरी चाहिन्छ अनि चारो चाहिन्छ भन्नुभयो। होइन होला, ढोक्सो पनि चाहिन्छ जस्तो लाग्यो मलाई। ढोक्सो राखिदिन्छ होइन, हामी जता जता त्यो हुल जान्छ नि त्यतैतिर हामी बग्छौँ के, अनि ढोक्सोमा गएर हामी अड्किन्छौँ, हो कि होइन भन्नु त? किनभने जहाँ जम्मा छ हो त्यो चाहिँ राम्रो होला भन्छ, तर हामी सत्यको पक्षमा एक्लै भए पनि आवाज उठाउँदैनौँ, त्यो पनि हामीले चिन्नुपर्छ जस्तो लाग्यो। र सुरज राणाज्यूलाई फेरि शुभकामना। अब हामीले पनि विभिन्न जात जातिले मिलेर जानुपर्छ र जुन एउटा अन्तर्द्वन्द्व छ त्यसलाई पनि मेटाउनुपर्छ र हाम्रो किराँत साथीहरूले आदिवासी जनजातिले उठाएको आवाजहरूलाई पनि सुनिनुपर्छ, नभए आन्दोलनै हुन्छ, उहाँको जस्तै जुलुस हुन्छ।